दीर्घकालीन असरका निर्णय नगर्न एमाले गरायो प्रधानमन्त्रीको ध्यानाकर्षण। एमालेका मन्त्रीहरूको राजीनामा स्वीकृत, जसपाका मन्त्री पनि बाहिरिँदै रासपा भने सरकारमै बसिरहने। बेनी जोमसोम सडक खण्डमा राति यात्रा नगर्न अपिल। अख्तियारले ललितपुरका मेयरलाई बुझायो बयानका लागि बोलाएको पत्र। खोटाङमा बाढीबाट 85 र पहिरोबाट 439 परिवार उच्च जोखिममा। मनसुन भित्रेको 25 दिनमा 45 जनाको मृत्यु, 8 करोड बढीको क्षति। आउने आइतबारसम्म मुसलधारे पानी पर्ने सम्भावना, सावधान रहन मौसमविदको सुझाव। जंगली च्याउ खाँदा मकवानपुरमा एकै परिवारका 7 जना बिरामी। बिहेको लोभ देखाएर चीन पुर्याएका 3 नेपाली महिलाको उद्धार, एकजना पक्राउ, अरूको खोजी हुँदै। द्वन्द्वमा अपहरणपछि बेपत्ता श्रीमान श्रीमतीको 20 वर्षपछि भेट। घनश्याम लामिछानेको निर्देशनमा तैचुप मैचुप बन्ने। र उत्तरी क्यालिफोर्नियामा जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर, हजारौं मानिसलाई घर छाड्न आदेश। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कसो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा परेको भन्दै दीर्घकालीन असर पार्ने कुनै पनि काम नगर्न नगराउन ध्यानाकर्षण गराएको छ। महासचिव शंकर पोखरेलको हस्ताक्षरमा जारी विज्ञप्तिमा दुई ठूला दल एमाले र कांग्रेसबीच नयाँ सरकार गठनका लागि सहमति भएको वर्तमान परिस्थितिमा प्रधानमन्त्रीले विश्वासको मत पाउने अवस्था नरहेको जिकिर गरिएको छ। राष्ट्रिय सहमतिको सरकार गठन प्रक्रियामा सहभागी हुन र सहयोग गर्न पनि एमाले अनुरोध गरेको छ। सत्ता घटकको प्रमुख दल एमाले समर्थन फिर्ता लिई मन्त्रीहरूले समेत राजीनामा दिएको अवस्थामा प्रचण्ड सरकार स्पष्ट अल्पमतमा परेको एमाले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेबाट सरकारमा सहभागी मन्त्रीहरूको राजीनामा स्वीकृत गरेका छन्। बुधबार बसेको एमाले सचिवालय बैठकबाट सरकारबाट समर्थन फिर्ता लिने निर्णय गरेसँगै एमालेका 8 जना मन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा दिएका थिए। राष्ट्रपति पौडेलले संविधानको धारा 77 को उपधारा 2 खण्ड क बमोजिम आएको राजीनामा स्वीकृत गरी उनीहरूको कार्यभार प्रधानमन्त्रीलाई तोकेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले विज्ञप्ति मार्फत जानकारी गराएका हुन्। अर्का सत्ता साझेदार दल अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले पनि मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिएको महासचिव मोहम्मद इस्तियाक राईको भनाइ छ। नयाँ सत्ता समीकरणमा कांग्रेस र एमाले बीच भएको सहमतिलाई समर्थन गर्दै वर्तमान सरकार पार्टीका तर्फबाट सहभागी मन्त्री फिर्ता बोलाउने तयारीमा रहेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले भने प्रधानमन्त्रीले पद नछोड्दासम्म सरकारबाट नबाहिरिने जनाएको छ। यसअगाडि अरू साना दलहरू जसपा, लोसपा, जनमत लगायतका पार्टी पनि नयाँ सरकारलाई समर्थन रहेको बताइसकेका छन्। बेनी जमसम कोरोला सडक खण्डको म्याग्दी खण्डमा बाढी पहिरोको जोखिममा रहेकाले रातिको समयमा यात्रा नगर्न जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। बर्खाको समयमा हुन सक्ने सवारी दुर्घटनालाई मध्यनजर गर्दै रातिको समयमा यात्रा नगर्न अनुरोध गरिएको हो। राति यात्रा गर्दा बाढी पहिरोमा परिने र उद्धारमा समस्या हुने भएकाले यात्रा नगर्न आग्रह गरेको प्रमुख जिल्लाधिकारी लक्ष्मण ढकालको भनाइ छ। सडक खण्डको म्याग्दी क्षेत्र जोखिमपूर्ण स्थानको सूचना बोर्ड राख्ने प्रशासनको तयारी रहेको छ। सडकको अवस्था हेरेर यात्रा गर्न सहजीकरण गर्ने पनि प्रमुख जिल्लाधिकारी ढकालले जानकारी दिएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई बयानका लागि बोलाएको पत्र बिहिबार बुझाएको छ। बाढी पीडितहरूलाई रकम वितरण गरेको र प्रेस संयोजक नियुक्तिका विषयमा पनि बयानका लागि बोलाएको छुट्टा छुट्टै पत्र बिहिबार अख्तियारका कर्मचारीले मेयर महर्जनलाई बुझाएको हो। दुवै पत्र अख्तियारका कर्मचारीले बिहिबार दिउँसो मेयर महर्जनलाई कार्यकक्षमा पुगेर दिएको अख्तियार स्रोतले जनाएको छ। अख्तियारले 2077 सालमा धापाखेल क्षेत्रमा बाढी पीडितहरूलाई महानगरको कार्यपालिका बैठकको निर्णय विपरीत 1.5 लाख र 2 लाख रुपैयाँ राहत दिएको विषयमा उजुरी परेको भन्दै बयानका लागि महर्जनलाई बोलाएको हो। यस्तै प्रेस संयोजकमा नियुक्तिका विषयमा पनि उनलाई बयानका लागि बोलाइएको छ। अख्तियारले मेयर महर्जनलाई 26 र 28 असारमा टंगाला स्थित कार्यालयमा बयान दिन आउन भनेको हो। खोटाङमा बाढीबाट 85 परिवारका 320 जना र पहिरोबाट 439 परिवारका 1761 जना उच्च जोखिममा रहेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय खोटाङले बाढी र पहिरोको उच्च जोखिममा रहेका घर तथा प्रभावित हुन सक्ने मानिसको संख्या सर्वेक्षण गरेर यस्तो तथ्याङ्क निकालेको हो। मनसुनजन्य प्रकोपबाट हुने जनधनको क्षतिबाट जिल्लावासीलाई जोगाउन जिल्ला प्रहरी कार्यालयले प्रहरी परिचालन गरेर बाढी र पहिरोको उच्च जोखिममा रहेका परिवार तथा प्रभावित हुन सक्ने मानिसहरूको संख्या सर्वेक्षण गरेको थियो। कार्यालयका प्रहरी नायक उपरीक्षक डीएससी पुरुषोत्तम खड्काका अनुसार 2 नगरपालिका र 8वटा गाउँपालिका रहेको खोटाङमा 4वटा पालिका बढी डुबान र उच्च जोखिममा रहेको जनाइएको छ। पहिरोको उच्च जोखिममा 10वटै पालिकाका धेरैजसो वडा रहेको पनि प्रहरीले जनाएको छ। नेपालमा गत जेठ 28 गते यो वर्षको मनसुन भित्रिएको थियो। नेपालको पूर्वी क्षेत्र हुँदै अहिले मनसुन देशभर सक्रिय छ। मनसुन आएपछि 25 दिनमा 45 जनाको मृत्यु भएको र 8 करोड बढीको क्षति भएको छ। आउने आइतबारसम्म अत्याधिक पानी पर्ने भएकाले सावधानी अपनाउन र सतर्क रहन पनि विज्ञले आग्रह गरेका छन्। आगामी दिनमा सीमित भूभागमा मात्रै वर्षा हुने भएकाले जलवायु तथा मौसम विज्ञान विभागले बढी वर्षा हुने भनेर जोखिम किटान गरेका ठाउँमा विशेष सतर्कता अपनाउनु पर्ने जलवायु विज्ञ डाक्टर धर्म प्रेतीको भनाइ छ। उनले साउन, भदौ र असोजमा मुसलधारे वर्षा हुने हुँदा त्यसले निम्ताउन सक्ने जोखिम न्यूनीकरणका लागि संघ, प्रदेश र स्थानीय सरकारको समयमा नै ध्यान जानुपर्नेमा जोड दिएको छ। मनसुन भित्रिएपछि 25 दिनमा 8 करोड बढीको पनि क्षति भएको छ। जंगली विषालु च्याउ खाँदा मकवानपुरको भीमफेदी गाउँपालिकाका एकै परिवारका 7 जना बिरामी परेका छन्। जंगलबाट ल्याएको च्याउ खाँदा भीमफेदी 6 उर्लाबारीका 65 वर्षका मंगली स्याङताङ, उहाँका 32 वर्षीय छोरा बुद्धिबहादुर बुहारी, 30 वर्षीय पासाङ माया नाति 7 वर्षीय लासङ बुद्धि स्याङताङकी छोरी 19 वर्षीय लक्ष्मी माया, 15 वर्षीय पार्वती र 7 वर्षीय छोरी आरती स्याङताङ बिरामी परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायक परीक्षक लक्ष्मी भण्डारीको भनाइरहेको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले उद्धार गरी 5 जनालाई उपचारको लागि चितवनको भरतपुर अस्पताल पठाएको बताइएको छ। बिरामी मध्ये मंगली र लक्ष्मी मायाको हेटौडामा रहेको अस्पतालमा उपचार भइरहेको छ। बिहेको प्रलोभनमा चीन पुर्याएर बन्धक बनाएका सिन्धुपाल्चोकका 2 महिला सहित 3 जनालाई उद्धार गरिएको छ। चीनमा बन्धक बनाएर घरेलु काममा लगाएका उनीहरूले प्रहरीमा उजुरी दिएका थिए। उनीहरूलाई चीनमा मानव बेचबिखन गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोले उदयपुर त्रियुगा नगरपालिका 1 जोगीदहकी 31 वर्षीय सुन्दरी राईलाई पक्राउ गरेको प्रहरी उपरीक्षक गौतम मिश्रको भनाइ छ। सिन्धुपाल्चोक मेलम्चीका 2 र नुवाकोटकी एक महिलालाई चीन लगिएको थियो। आरोपित राईलाई असार 11 गते पक्राउ गरिएको हो। सामाजिक सञ्जालबाट कुराकानी गरी सुन्दरीले आफू चिनियासँग बिहे गरी आएको र चिनिया केटा मिलाइदिने भन्दै प्रलोभनमा पारेको बताइएको छ। राईले उनीहरूलाई काठमाडौँमा चिनिया नागरिकसँग भेट गराई फागुन 10 गते भिजिट भिसामा चीन पुर्याएका थिए। त्यहाँ शारीरिक तथा मानसिक यातना मात्रै नभइकन पटक पटक यौन शोषण गरेको अनुसन्धानबाट खुलेको छ। सशस्त्र द्वन्द्वको समयमा खोटाङमा विद्रोह पक्षबाट अपहरणमा परेका श्रीमान 20 वर्षदेखि बेपत्ता थिए। अपहरण पश्चात बेपत्ता श्रीमान र श्रीमतीको 20 वर्षपछि भेट भएको छ। तत्कालीन नेकपा माओवादीका कार्यकर्ताले 60 साल मंसिरमा अपहरण गरेर बेपत्ता भएका जन्तेढुङ्गा गाउँपालिका 5 चिसापानी खोटाङका 53 वर्षका उदयबहादुर खड्का र उहाँकी श्रीमती पुण्यमाया बस्नेत खड्काको असार 17 गते भेट भएको हो। हप्ता दिन अगाडि भारतको मेघालय सिलोङमा फेला परेका उदय बहादुरलाई असार 16 गते विराटनगर ल्याएको हो। विराटनगरमा आएपछि आफ्नै दाजु रेशम बहादुर खड्काको घरमा रहनुभएका उदय बहादुरलाई भेट्न श्रीमती विराटनगर पुग्नु भएको हो। अपहरणमा परे यता परिवारको सम्पर्कमा नरहेका उदय बहादुरलाई भोजपुर साल्पासिलीछो गाउँपालिका घर भई हाल मेघालयमा काम गर्दै बसिरहेका मिलन राईले जंगल छेउमा भेटेर गत असार 10 गते फेसबुक मार्फत तस्बिर सार्वजनिक गर्नुभएको थियो। अपहरणपछि उहाँलाई नेकपा माओवादी कार्यकर्ताहरूले कहाँ छाडे, उहाँ कसरी सिलोङ पुग्नुभयो भन्ने विवरण भने खुल्न बाँकी नै छ। पोलिटिकल कमेडी जन्डाको फिल्म तैचुप मैचुपको निर्माण घोषणा भएको छ। सन्तोष अधिकारी फिल्मको ब्यानर एवं एप एन्टरटेनमेन्ट नेपाल र अस्ट्रेलियाको सहकार्यमा बन्ने फिल्मको बुधबार एक समारोह गरी घोषणा गरिएको हो। फिल्मलाई घनश्याम लामिछानेले निर्देशन गर्ने भएका छन्। मनिष गौतमको लेखन रहने तैचुप मैचुपको छायाङ्कन काठमाडौँ र पोखरामा निर्माण गर्ने पक्षले जनाएको छ। फिल्मका निर्माता सन्तोष अधिकारी हुन्। फिल्मका लागि कलाकार छनौट भइरहेको जनाइएको छ। समसामयिक राजनैतिक घटनाक्रमलाई कमेडी शैलीमा प्रस्तुत गर्ने निर्देशक घनश्याम लामिछानेले बताएका छन्। यसअगाडि पनि यही टिमले फिल्म चित्रा निर्माण गरेको थियो। फिल्ममा आशिष थापा मगर र प्रतिमा थापाको लगानी रहेको छ। फिल्मलाई आगामी वर्ष प्रदर्शन गर्ने लक्ष्य राखिएको छ। अमेरिकाको उत्तरी क्यालिफोर्निया जंगलमा डढेलो नियन्त्रण बाहिर गएपछि सरकारले हजारौं मानिसलाई घर छाड्न आदेश दिएको छ। 25,000 जना भन्दा धेरै मानिसलाई तुरुन्तै आफ्नो घर खाली गर्न निर्देशन दिएको संचार माध्यम एनबीसीले जनाएको छ। 1400 जना अग्नि नियन्त्रक र सयौं दमकललाई तथा हवाई जहाजबाट पनि पानी खन्याउँदा पनि डढेलो निभेको छैन। अमेरिकामा केही ठाउँमा गर्मीले रेकर्ड तोडिरहेका बेलामा क्यालिफोर्नियाको आगलागीले जनजीवन अझै अस्तव्यस्त बनेको छ। तापक्रम 46 डिग्री सेल्सियस पुगेको छ। तीव्र हावाहुरी र गर्मीका कारण आगो निभाउने प्रयास असफल भएको समाचार संस्था एपीएफले जनाएको छ। हालसम्म 1400 हेक्टर भन्दा धेरै क्षेत्र आगलागीले नष्ट भएको छ। क्यालिफोर्नियामा यसअगाडि पनि आगलागीका कारण पटक पटक ठूलो क्षति भएको थियो। सन् 2018मा भएको आगलागीका कारण 85 जनाको ज्यान गएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।